अब तपाईँहरू, म त एउटा जहाजमा ककपिटमा बस्ने पाइलट मात्रै हुँ, त्यसको मूल इन्जिन हाम्रो सचिव हुँदै तपाईँहरू सबै जहाजको पाठ पूर्जा, एउटा जहाजको पाठ पूर्जाको के भन्ने अभावमा जहाजहरू दुर्घटनाग्रस्त हुने गर्छ। हाम्रो उत्तिकै भूमिका छ। हामी एकैचोटि हाम्रो जहाजलाई स्टार्ट गर्दिनौँ मैले तल भनेका छु। पहिला हाम्रो जहाजको हामी इन्जिन चेक गर्छौँ, हाम्रो जहाजलाई हामी पुछ्छौँ, सफा गर्छौँ, त्यसपछि हामी सल्लाह गरेर हामी स्टार्ट गर्छौँ र उडाउँछौँ। अब मैले अघि तल पनि घोषणा गरेको छु, मेरो परिवारबाट र मेरो नाताहरूबाट जसले सोर्स लिएर आउँछ त्यो काम मबाट हुने छैन, मैले घोषणा गरेको छु। जातको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा र विचार आस्थाको आधारमा कसैलाई म भेदभाव गर्दछैन, तर म परिणाम चाहिँ खोज्नेछु। यो कार्य सम्पादन मूल्याङ्कन हुन्छ योसँग सम्बन्धित रहेर यसको मापदण्डलाई मिट गर्ने गरी म परिणाम खोज्दछु। हामीलाई परिणाम चाहिएको छ। हाम्रो सिद्धान्तहरू अघि जान्छौँ। सिद्धान्त जब व्यवहारमा आउँदैन र परिणाममा प्रकट हुँदैन तब हामीलाई विश्वास पनि गर्दैन रहेछ। अब हामी यतिखेर यस्तो देशमा छौँ जहाँ हाम्रो देशमा फोटोकपी हुन नसक्ने सम्पदाहरू छ। हाम्रो मानवीय सम्पदालाई संस्कृति प्रकृतिसँग जोड्ने र प्रकृति र संस्कृति जोडेर फेरि त्यसलाई पर्यटनको विकास गर्ने, नेपालीपनको पर्यटन कस्तो हुनसक्छ यसमा हामी ध्यान दिनेछौँ। यति ठुलो डाइभर्सिटी भएको यो देश, हिमाल तराई पहाड संसारमा कहीँ छैन, कसैले कपी गर्न सक्दैन। यति धेरै भाषा जाति संसारमा कहीँ छैन, सगरमाथा पनि संसारमा कहीँ छैन, लुम्बिनी पनि कहीँ छैन, पशुपति पनि कहीँ छैन। यो फोटोकपी नै गर्न नसक्ने संसारले यसको हामी संरक्षण, यसको विकास हामी गर्नेछौँ। देशको आर्थिक विकासमा हामी ठुलो एउटा हिस्साबाट योगदान गर्नेछौँ। अब अघि भनिसकिएको छ, हामी सानो कुराबाट थाल्छौँ। सिद्धान्तहरू व्यवहारमा व्यक्त हुन्छ, व्यवहारले संस्कृति बनि जान्छ। कार्यालयमा काम गर्ने वातावरण बनाउनको निम्ति हामी हाम्रो शौचालयहरू सफा राख्छौँ। कुनै पनि बेला शौचालय म भिजिट गर्छु, हाम्रो क्यान्टिन भिजिट गर्छु म। हाम्रो च्याम्बरको शौचालय र नागरिकले प्रयोग गर्ने शौचालय उस्तै हुनु पर्यो। आम यो मन्त्रालयसँग सम्बन्धित सबै तपाईँको चाहिँ कार्यालयहरूलाई म यहाँदेखि निर्देशन पनि गर्न चाहन्छु। त्यो भनेको काम गर्ने वातावरणको कुरा मात्रै होइन, त्यो त सभ्यताको एउटा प्रदर्शन पनि हो र संस्कृतिको निर्माण पनि हो। हामी नै हो विदेशमा गएर थुक्न सक्दैन सडकमा, हामी नै हो यहाँ आएर फेरि सडकमा फोहोर गरेर हिँड्छौँ। तमामको निर्णयहरू त तपाईँहरूले थाहा पाइ नै सक्नु, थाहा पाउनै भइसक्यो र थाहा पाउनुहुनेछ। र तत्कालै हामी अहिले हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरणसँग हामी बस्दैछौँ। त्यस पछाडि हामी नेपाल वायु सेवा निगमसँग पनि हामी बस्दैछौँ। र अब अहिले सुशासनमा र डेलिभरीमा हामी जोड गर्नेछौँ। यहाँबाट हामी सुरु गर्नेछौँ। प्रधानमन्त्रीको उद्देश्य पनि यही छ। साइनबोर्डमा भएको परिवर्तनले नेपाली जनताको चित्त बुझेको छैन। परिस्थिति र इसारा कुरा हाम्रो वायु सेवा निगममा हेर्नु भने मैले तल पनि भने, हात्तीको घोडा होइन बाघको घोडा चढ्ने जस्तो छ। हामी सबैको मन मस्तिष्क लगाएर, बल बुद्धि र बरकत लगाएर हामी यो मन्त्रालयलाई सफल पार्नेछौँ। हामी सहकार्य गर्नेछौँ। यो कुनै मैले अघि भने गाडी कुदाए जस्तो एउटा ड्राइभरले मात्रै होइन, ऱ्याफ्टिङ गरे जस्तो, ऱ्याफ्टिङ गर्दा सबैको भूमिका उत्तिकै हुँदो रहेछ। ऱ्याफ्टिङ जस्तो गरेर हामी यो मन्त्रालयलाई चलाउनेछौँ र गन्तव्यमा पुग्नेछौँ। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना।